Guys, welcome back to NC Study। र आजको भिडियोमा चाहिँ हामीले बिबिए सेकेन्ड सेमिस्टरको बिजनेस म्याथमेटिक्समा चाहिँ के कस्तो क्वेसन पढ्नुपर्छ र त्यसमा कसरी पास हुन सकिन्छ भन्ने बारेमा चाहिँ भिडियो मैले लिएर आएको छु होइन। यो भिडियो चाहिँ मैले अलिकति अर्ली नै लिएर आएको छु, किन भन्दाखेरि तपाईँहरूलाई प्र्याक्टिस नै गर्नुपर्छ र प्लस तपाईँहरूलाई सबै मैले भिडियो अलरेडी हालिसकेको छु प्लेलिस्ट बनाएर। आशा छ तपाईँहरूले त्यो भिडियो हेरेर पनि सिक्दै हुनुहुन्छ भनेर है। इम्पोर्टेन्ट त मैले हालिसकेको छु सेकेन्ड सेमिस्टरको, प्रायः जस्तो मैले सबै सब्जेक्टको हालेको छु। सो त्यसलाई हेर्दै स्टडी गर्नुहोस्। अझै कुनै मैले हालेँ भने चाहिँ म त्योको पनि भिडियो बनाउँछु इम्पोर्टेन्ट छ भने है। हाम्रो फोर्थ सेमको पनि अलरेडी खोलिसकेको छ होइन। फोर्थ सेमको त थ्योरी नै हो, अब हाम्रो कोर्स अगाडि बढेको छैन। अब तपाईँहरूको के के भएको छ कोर्स त्यो पनि कमेन्ट गर्नु होला है। सेकेन्ड सेमिस्टरको कुन चाहिँ कलेजबाट तपाईँहरूको कोर्स कहाँ पुगिसक्यो त्यो पनि कमेन्ट गर्नु होला। हाम्रो चाहिँ 50% पनि सकिएको छैन। ल अब कुरा गरौँ सेकेन्ड सेमिस्टर म्याथको चाहिँ इक्जाममा प्याटर्नको कुरा गरौँ। अब प्याटर्न पहिलाको जस्तै हो, 10 इन्टु 2 20 मार्क्सको, 6 इन्टु 5 30 मार्क्सको र हाम्रो लङ क्वेसन 3 इन्टु 10 10 मार्क्सको क्वेसन तिनवटा 30 मार्क्सको र एउटा 20 मार्क्सको आउँछ। प्याटर्न is really same है। तपाईँहरू कपी र कलम लिएर बस्नुहोस् है त, मैले जे जे भन्छु त्यो लेख्नु पऱ्यो नि त। सो पास हुनुको लागि हामी स्टार्टिङ गर्छौँ 2 मार्क्स क्वेसनबाट है त। तपाईँलाई इन्टिग्रेसन आउँदैन भने अलिकति गाह्रै छ, अहिले हेर्नुहोस् ढिला हुँदैन, त्यही भएर मैले भिडियो बनाएको है। इन्टिग्रेसन आउँदैन भने तपाईँले अलिकति बेसिक चाहिँ आउनै पर्यो। जस्तै तपाईँलाई के आउनु पर्यो, थ्री एक्स क्युबको इन्टिग्रेसन चाहिँ थ्री एक्सको पावरमा 4/4 हुन्छ। एउटा नर्मल इन्टिग्रेसन हुन्छ नि, जस्तै एक्सको इन्टिग्रेसन चाहिँ एक्स स्क्वायर बाई 2 हुन्छ। नर्मल इन्टिग्रेसन आउनै पर्छ, त्यो आएन भने तपाईँको 20 मार्क्स डुब्छ, बुझ्नुहोस् है त। 20 मार्क्सको लागि भए पनि तपाईँले इन्टिग्रेसन बुझ्नै पऱ्यो, अथवा सिधै 20 मार्क्सको क्वेसनमा गएर बुझ्छु भन्दा नि भयो है त। यदि तपाईँले इन्टिग्रेसन होइन म स्किप गरिदिन्छु भन्दाखेरि यो च्याप्टरमा प्रायः धेरै जस्तो anti derivative that is integration चाहिँ छ, त्यही भएर त्यो स्किप गर्न अलिकति रिक्सी छ हाम्रो लागि है त। अब तपाईँले नर्मल इन्टिग्रेसन सिक्नुभयो अरे मेरो भिडियो हेरेर नर्मल इन्टिग्रेसन कसरी गर्ने, अलिअलि अलिअलि फर्मुला यस्तो यस्तो नर्मल के हुन्छ नि सिम्पल टाइपको, जस्तै three x cube plus two x square भने कति हो, यताउति सिक्नुभयो भने चाहिँ तपाईँहरूको के आउँछ, त्यहाँबाट 2 मार्क्सको क्वेसन आयो, ट्याक्क 2 मार्क्स आयो। अब कुरा गरौँ म्याट्रिक्सको। म्याट्रिक्सको तपाईँहरूको 2 मार्क्स क्वेसन दुईवटा आउँछ, that is 4 marks म्याट्रिक्सबाट आयो। एउटा चाहिँ फाइन्ड 2 इन्टु 2 म्याट्रिक्स भन्छ, त्यो एक्सर्साइज 3.1 मा छ, सबैजनाले हेर्नु होला 3.1 को भिडियो। 3.1 को 1 नम्बरको क्वेसन हो कि त्यो 3.1 मा 1 नम्बरको क्वेसनमा फाइन्ड 2 इन्टु 2 म्याट्रिक्स भन्छ एउटा, त्यो पढ्नुहोस्। त्यसपछि डिटर्मिनेन्ट निकाल्नेवाला, त्यसपछिको च्याप्टर 3.2 कि 3.3 मा फाइन्ड the determinant भन्ने हो। त्यो डिटर्मिनेन्ट निकाल्दाखेरि चाहिँ हाम्रो तिनवटावाला डिटर्मिनेन्ट निकाल्नेवाला क्वेसन हुन्छ यस्तोवाला, त्योवाला क्वेसन पढ्नुहोस्, ठिक छ। त्यो पढिसकेपछि तपाईँहरूको म्याट्रिक्स चाहिँ 2 मार्क्स चाहिँ सकियो। अब म्याट्रिक्सतिर हामी लाग्छौँ, बक्नुहोस् है त। म्याट्रिक्स आयो। अब मैले भने तपाईँहरूले अलिकति एन्टी डेरिभेटिभ पढ्नुपर्छ। सो तपाईँहरूले लङ क्वेसन बुझ्नको लागि चाहिँ तपाईँहरूले एक्सर्साइज 4.6 पढ्नुपर्छ। एक्सर्साइज 4.1 4.2 चाहिँ स्किप गरिदिनुहोस्, टोटल्ली स्किप। 4.1 र 4.2 स्किप गर्नुहोस्, 4.3बाट पढ्दा हुन्छ है, तपाईँहरूको टाइम वेस्ट नहुने हो भने। 4.3बाट तपाईँले पढ्नुभयो भने त्यहाँबाट पार्सियल डेरिभेटिभ भन्ने टपिक आउँछ, लेख्नुहोस् है त। पार्सियल डेरिभेटिभ भन्ने टपिक बुझ्नुभयो भने तपाईँले लङ क्वेसनको 20 मार्क्सको क्वेसन प्लस एउटा 2 मार्क्समा यहाँ आउँछ कि पार्सियल डेरिभेटिभबाट find the first order partial differentiation derivative and find the second order partial derivative भन्नु सक्छ। सो त्यो क्वेसन पनि आउँछ। त्यो क्वेसनको लागि पनि तपाईँहरू चाहिँ के हुनुपर्छ, प्रिपेयर्ड हुनुपर्छ। ल आएन अरे मानौँ, ल छोडिदिउँ त, ल 2 मार्क्सको यहाँ छोड्यौँ हामीले। बेसिक इन्टिग्रेसन चाहिँ आउनु पऱ्यो 2, अनि म्याट्रिक्सको दुईवटा क्वेसन गरेँ, 2 3 4 5 6, 6 मार्क्स आइसक्यो, 2 मार्क्स छोड्यौँ रे। ल अब तपाईँलाई यो डिफ्रेन्सियल इक्वेसन आउँदैन भने टाउको नदुखाउनुहोस्। अब तपाईँलाई एन्टी डेरिभेटिभ नै आएन भने डिफ्रेन्सियल इक्वेसन नै आउँदैन कि, आफै बुझ्नुहोस् न कतिको इम्पोर्टेन्स छ एन्टी डेरिभेटिभ। तपाईँले एन्टी डेरिभेटिभ एकपटक सिक्नुहोस् त, तपाईँले डिफ्रेन्सियल इक्वेसन पनि आउँछ। सो तपाईँहरूलाई एन्टी डेरिभेटिभ आउँदैन भने तपाईँको यो सल्भ the differential equation भनेर क्वेसन आउँछ, त्यो गर्न सक्नु हुँदैन। अर्को सबैभन्दा इम्पोर्टेन्ट वाइको तल टी माइनस अनि 4 वाइ टी माइनस 1 के के भन्ने हुन्छ कि एउटा, त्यो पनि एक्सर्साइज 5मा छ, त्यो 5बाट छ हो, त्यो पनि आउँदैन। सो इन्टिग्रेसन is must है त, तपाईँहरूलाई अलिकति राम्रो मार्क्स ल्याउनु छ भने। अब पास हुनु छ भने पनि म भन्छु नआत्तिनुहोस्, पास हुन छ भने पनि हामीसँग एउटा छ क्या यहाँ पास हुने एउटा बहाना। अब तपाईँले यो 7 नम्बरको find the area bounded by the curve, अब नर्मल एन्टी डेरिभेटिभ आउँछ भने तपाईँले एरिया निकाल्न सक्नुहुन्छ, जुन हाम्रो 7 नम्बरमा आउँछ। एउटा ए मान्ने एउटा बी मान्ने, यस्तो यस्तो इन्टिग्रेसनको साइन, तल ए माथि बी भनेर गर्ने, एरिया पत्ता लगाउन तपाईँले नर्मल एन्टी डेरिभेटिभ आयो भने सक्नुभयो त्यो है। तपाईँले नर्मल एन्टी डेरिभेटिभ आयो भने तपाईँले 1 नम्बर सक्नुहुन्छ, तपाईँले 7 नम्बर सक्नुहुन्छ। मैले यो पास्ट क्वेसनहरूबाट भनेको है, 7 नम्बरमा हाम्रो एरिया निकाल्न आउँछ, त्यो सक्नुहुन्छ।
अनि तपाईँको सबैभन्दा इम्पोर्टेन्ट 8 नम्बरमा आउँछ कि तपाईँको जेड मिनिममलाई चाहिँ जेड म्याक्सिमममा चेन्ज गर मात्र आउँछ। त्यो भनेको सिम्प्लेक्स मेथड हामीलाई मिनिमममा क्वेसन दियो भने त्यसलाई म्याक्सिमममा चेन्ज गर्नुपर्छ कि हो। त्यो जेड मिनिममलाई चाहिँ जेड म्याक्सिमममा चेन्ज गर्नेवाला क्वेसन पनि एकदम इम्पोर्टेन्ट छ। त्यो 2 मार्क्समा आउँछ, त्यो तपाईँले पढ्नै पर्यो। त्यो 2 मार्क्सको जसरी हुन्छ सिक्नुहोस्। यो जेड मिनिममलाई जेड म्याक्सिमममा कसरी लाने भन्नेवाला क्वेसन, त्यसलाई टक्क रोलाई कोलुम कोलुमलाई रोम गरेर ट्रान्सपोज गर्नुपर्छ कि त्यसलाई, त्योवाला सिक्नुहोस्। त्योबाट 2 मार्क्स स्योर आयो। र most important, very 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 important Hawking Simon condition मैले अलरेडी पढाएको छु। एक्सर्साइज नम्बर 3.6 को 1 नम्बरमा छ यो हकिङ साइमन कन्डिसन पनि स्योर क्वेसन। त्यहाँबाट तपाईँको 2 मार्क्स आयो, 2 दुना 4 मार्क्स त फेरि छप्यो, 6 7 8 9 10 मार्क्स आइसक्यो। त्यसपछि हाम्रो अर्डर र डिग्री पत्ता लगाउने है, मैले पहिला पनि हालेको छु, हेर्नु होला। अर्डर र डिग्री पत्ता लगाउने पनि 2 मार्क्सको क्वेसन तपाईँहरूलाई आउँछ। यसलाई अर्डर भनिन्छ, यो चाहिँ डिग्री हो भनेर सकिन्छ। भनेपछि कति मार्क्सको हामीले एटेम्प गर्न सक्छौँ? यदि हामीले मानव एन्टी डेरिभेटिभ राम्रोसँग आएन भने पनि हामीले म्याट्रिक्सको दुईवटा क्वेसन गरेर 4 मार्क्स, एउटा यो मिनिममलाई म्याक्सिमम गर्ने 5-6 मार्क्स, नर्मल एन्टी डेरिभेटिभ सकेर 7 8 9 10 मार्क्स त्यहाँबाट सक्यो, हकिङ साइमन कन्डिसन गरेर 11 12 मार्क्स र अर्डर र डिग्री गरेर 12 13 14 मार्क्स त हामीले सक्यौँ यदि राम्रोसँग एन्टी डेरिभेटिभ आएन भने। ल तपाईँले सोच्नुहोस्, अब तपाईँले अलिकति टाइम दिएर एन्टी डेरिभेटिभ पढ्नुभयो भने तपाईँले योबाट 20 मार्क्सको ड्याङ्गै गर्न सक्नुभयो। यति चाहिँ मैले भनिदिन सक्छु, तपाईँहरूले पढ्नुभयो भने एन्टी डेरिभेटिभ। एन्टी डेरिभेटिभ पढ्नु भएन भने 14 मार्क्स कि त 15 मार्क्स हान्नुभयो, ठिक छ। 14 मार्क्स त गोजीमै राख्नुहोस्। हकिङ साइमन, अर्डर र डिग्री, जेड मिनिममलाई म्याक्सिमम गर्ने, म्याट्रिक्सको 2 इन्टु 2 र डिटर्मिनेन्ट निकाल्नेवालाबाट 14 मार्क्स चाहिँ तपाईँहरूको भयो। अब हामी लागौँ ग्रुप बी। अब ग्रुप बीमा तपाईँहरूको टोटल कतिवटा क्वेसन आउँछ? 6वटा एटेम्प गर्नुपर्छ, एउटा चाहिँ छोड्ने क्वेसन आउँछ। अब एटेम्प गर्ने क्वेसनमा 11 नम्बरमा तपाईँको आउँछ दुईवटा क्वेसन, त्यो भनेको एन्टी डेरिभेटिभबाट आउँछ, 2.5 2.5 मार्क्स। यदि तपाईँ एन्टी डेरिभेटिभमा एकदम वाउ आउँछ भने तपाईँहरूले त्यो एन्टी डेरिभेटिभको त्यो एटेम्प गर्न सक्नुहुन्छ, सजिलो आउँछ क्या। अब तपाईँ होइन म एन्टी डेरिभेटिभलाई डिटेलमा पढ्दिनँ, म लङ क्वेसनको लागि मात्र पढ्छु, म त्यस्तो पढ्दिनँ, मसँग टाइम छैन भन्यो भने तपाईँले यो छोड्नुहोस्, 11 नम्बरको छोडिदिनुहोस् एन्टी डेरिभेटिभ है। 11 नम्बरको छोडेर तपाईँ 12 नम्बरतिर जानुहोस्, किनकि 12 नम्बरमा तपाईँको चाहिँ मार्जिनल रेभेन्यू दिन्छ अनि टोटल रेभेन्यू निकाल भन्छ होइन। टोटल रेभेन्यू भनेको फेरि मार्जिनल रेभेन्यूलाई एन्टी डेरिभेटिभ गर्ने हो क्या, यहाँ पनि एन्टी डेरिभेटिभ आउँछ। सो त्यो योभन्दा माथि आउने क्वेसन जुन 11 नम्बरमा आउँछ त्यो चाहिँ एकदम भास्टवाला आउँछ, हुन्छ नि, लाइक एकदम पर्फेक्ट हुन्छ नि, जसलाई एन्टी डेरिभेटिभको सबै रुल थाहा उसले गर्नेवाला आउँछ। यदि होइन भने चाहिँ तलको टिआरवाला क्वेसन गर्नुभयो भने नर्मलवाला हुन्छ नि। अब यसको थ्री एक्स स्क्वायर, जस्तै यहाँ थ्री एक्स स्क्वायरै आएर रहेछ है, मैले संजोगमा भने, जस्तै थ्री एक्स स्क्वायरको चाहिँ three x cube by three हुन्छ, प्लस टू एक्सको चाहिँ two x square by two हुन्छ, टेनको चाहिँ टेन एक्स हुन्छ। यतिसम्म आउनेहरूले चाहिँ सक्यो यो 12 नम्बर भनेपछि बेसिक एन्टी डेरिभेटिभ 12 नम्बरको लागि टोटल रेभेन्यू मार्जिनल रेभेन्यू पनि मैले यो हालेको छु। हाम्रो यो एक्सर्साइज 1.5तिर छ कि त 1.4 र 5को बिचमा छ, मैले हालेको छु, त्यहाँबाट हेर्नुहोस्। बेसिक कुरा हो यो है। तपाईँले एक्सर्साइज 1.1 हेर्नै पर्यो, 1.2 1.3 स्किप गरिदिँदा हुन्छ यदि तपाईँलाई डिटेलली बुझ्नु छैन, टाइम पुग्दैन भने। होइन टाइम पुग्छ भने त गर्नुहोस्, टाइम पुग्छ भने त मजाले एन्टी डेरिभेटिभ गर्नुहोस्। अब त्यहाँबाट हाम्रो 5 मार्क्स आइसक्यो। अब होइन ल मलाई त एन्टी डेरिभेटिभ म आएन, अब मेरो अप्सन के छ भन्यो भने हामीलाई भगवान्ले चाहिँ ल तिमीहरू पास होस् भनेर म्याट्रिक्स भन्ने टपिक दिनुभएको छ। म्याट्रिक्समा क्रामर रुल अथवा इन्भर्स रुलबाट एउटा क्वेसन गर्न आउँछ। यो तपाईँले क्रामर्स रुल सिक्नुहोस् कि इन्भर्स म्याट्रिक्स मेथड सिक्नुहोस्, जुनै सिके पनि तपाईँहरूले यो गर्नै पर्छ, नत्र पास हुन सकिँदैन। 5 मार्क्स त्यहाँबाट आयो। के के पढ्नु पर्दो रहेछ यसको लागि? यसको लागि एउटा क्रामर्स रुल र इन्भर्स म्याट्रिक्स मेथडमध्ये जुन गरे नि भयो, एउटा चाहिँ नर्मलवाला कि टोटल रेभेन्यू भनेको चाहिँ मार्जिनल रेभेन्यूलाई एन्टी डेरिभेटिभ गर्ने हो, सरी टोटल रेभेन्यू भनेको मार्जिनल रेभेन्यूलाई एन्टी डेरिभेटिभ गर्ने हो, अनि यसको एन्टी डेरिभेटिभ थ्री एक्स स्क्वायरको यति हुन्छ, यसको यति हुन्छ, प्लस सी गर्ने हो, सीको भ्यालु ल्याएर राख्ने हो। यति कुरा आउनु पऱ्यो एउटा। अर्को के आउनु पऱ्यो त क्रामर्स रुल आउनु पऱ्यो। दुईवटा क्वेसन गर्न सकिसक्नुभयो यदि क्रामर्स रुल त छोड्नुहुन्न है, तपाईँ जस्तो सुकै लेभलमा होस् क्रामर्स रुल छोड्नुभयो भने नो, यो छोड्नु भएन। अब त्यसपछि आउँछ हाम्रो अब चाहिँ तपाईँहरूलाई म के भनौँ भन्दाखेरि अब चाहिँ अलिकति रिस्क छ। अब तपाईँको म्याट्रिक्स पनि गयो, अब तपाईँले के गर्नुपर्छ त यहाँबाट टोटल कस्ट फङ्सन निकाल्न सक्नु पर्यो। टोटल कस्ट फङ्सन भनेको हाम्रो लागि के हो त?
टोटल कस्ट फङ्सन भनेको चाहिँ टोटल कस्ट र मार्जिनल कस्ट जुन हुन्छ नि, हो त्यो टोटल कस्ट मार्जिनल कस्ट दिएको हुन्छ। अनि त्यहाँबाट त टोटल कस्ट फङ्सन निकाल्न अलिकति एन्टी डेरिभेटिभ लाउनुपर्छ, त्यसपछि नर्मलवाला। अब प्रफिट निकाल भन्यो भने टिआर माइनस टिसी गरिदिने, प्रफिट कति हुन्छ भन्यो भने एक्सको भ्यालु यति यति राखिदिने, त्यही नर्मलवाला क्वेसन हो जुन त्यो अगाडि हाम्रो यो 11 नम्बर छ नि, 12 नम्बरमा आएको र यो 14 नम्बरमा आएको, यो मैले पास्ट क्वेसनको कुरा गरेको, 12 र 14 नम्बरमा आएको चाहिँ हाम्रो लागि लगभग लगभग एउटा सेम नै हुन जान्छ। अब तपाईँहरूलाई टेन्सनको कुरा कहाँनिर दिन्छ भन्दा डिफ्रेन्सियल इक्वेसन एक्सर्साइज नम्बर 5। अब तपाईँलाई अलिअलि एन्टी डेरिभेटिभ आउन थाल्यो, ल ओके, अब म चाहिँ अलिअलि एन्टी डेरिभेटिभ गर्न सकेँ, मैले नर्मल चाहिँ रुल थाहा छ मलाई, जस्तै इको पावर एक्सको एन्टी डेरिभेटिभ इको पावर x नै हुन्छ, तर इको पावर एएक्स आयो भने चाहिँ हाम्रो के हुन्छ, त्यो ए डिभाइडमा ए आउँछ। नर्मल रुल थाहा हुन थाल्यो तपाईँलाई होइन। ओके, नर्मल रुल थाहा हुन थालेपछि तपाईँहरू एक्सर्साइज 1 पढ्नुहोस्, म्याट्रिक्स त पढिहाल्नुहुन्छ नि, 2 त मैले के भनौँ, 2 र 3 त म केही पनि बोल्दिनँ, आफै मजाले सक्नुहुन्छ। एक्सर्साइज 1 पढेर भ्याउने बित्तिकै तपाईँहरू 5मा सिफ्ट हुनुहोस् सिधै, 4 पनि नहेर्नुहोस्, एकछिन पार्सियललाई ब्रेक दिनुहोस्। पार्सियल भनेको 20 मार्क्सको लागि हो, मजाले पढ्नुपर्छ। 1 आयो नि तपाईँलाई, एक्सर्साइज 1 आयो, demand consumer surplus producer surplus आएपछि तपाईँहरू चाहिँ 5मा सिफ्ट हुनुहोस्, 1बाट 5मा जानुहोस् सिधै, किनकि 1कै तरिकाले 5मा जानुपर्छ कि 1 जसरी नै 5 पढ्नुपर्छ। सो एक्सर्साइज 5मा रहनुहोस्। एक्सर्साइज 5बाट हाम्रो के आउँछ, एउटा डिफ्रेन्सियल इक्वेसन आउँछ। एक्सर्साइज हाम्रो यो 5.1, 5.2 र 5.3 अनि 5.4 अलिअलि हेर्नुहोस्, अनि त्यसमा चाहिँ 5.5 टोटली स्किप गरिदिनुहोस् होइन, त्यहाँबाट एउटा आउँछ। अनि त्यसपछि चाहिँ एक्सर्साइज 6मा जानुहोस्, 5 6 1 पढ्नुहोस्, एन्टी डेरिभेटिभ स्टार्टिङमा 1 बेसिक कुराहरू पढ्नुहोस्, एरिया कसरी निकाल्ने पढ्नुहोस्, total revenue function, total cost function कसरी निकाल्ने पढ्नुहोस्, अनि 5 पढ्नुहोस्। 5 पढेपछि 6 त तपाईँको 20 मार्क्स आउँछ कि 6बाट, अनि एक्सर्साइज 5 पढ्नुहोस्, 5 पछि 6मा जानुपर्छ भन्छु नआत्तिनुहोस्। एक्सर्साइज 5 पढ्नुभयो भने तपाईँले यो एमपिएल र एमपिकेवाला क्वेसन पनि सक्नुहुन्छ, जुन हामीले इकोनोमिक्समा अलरेडी पढेर आएको हो, त्यो एउटा क्वेसन आयो, एमपिएल र एमपिके इकोमा पढाएको हुन्छ, त्यही भएर। So final discussion for group B, group बीको लागि के के गर्न सकिन्छ, एउटा म्याट्रिक्स मेथड र क्रामर्स रुल पढ्न सकिन्छ। अनि एक्सर्साइज 5मा गएर अलिअलि एन्टी डेरिभेटिभ आएपछि एक्सर्साइज 5मा गएर चाहिँ त्यहाँबाट दुईवटा क्वेसन आउँछ, त्यो दुईवटा नै गर्न सकिन्छ। 5 10, ल 10 मार्क्स आयो अरे, माथि अगाडि हाम्रो अलरेडी 12 मार्क्स आयो, 12मा यता 10 कति भयो त 30, 32 मार्क्स भयो होइन। अब लङ क्वेसन त तपाईँले एउटा नै छोड्नु भएन, अहिले भन्दैछु छु, लङ क्वेसन छोड्यो भने तपाईँको सक्यो सक्यो भन्दा हुन्छ। लङ क्वेसन तपाईँहरूले किन छोड्नु भएन भन्दाखेरि यो लङ क्वेसनमा हाम्रो 18 नम्बरमा जुन क्वेसन आउँछ सिम्प्लेक्स मेथडबाट आउँछ। यो 18 नम्बरको ल्याङ्ग्वेजवाला क्वेसन छ होइन, मैले टाइम भयो भने म यो 18 नम्बरवाला क्वेसन कसरी गर्ने ल्याङ्ग्वेजवाला म हालिदिन्छु। तपाईँले सिम्प्लेक्स मेथड होइन मलाई गाह्रो लाग्छ भने तपाईँसँग त्यसलाई ग्राफिकल मेथडबाट पनि गर्नु मिल्छ कि मैले एक्सर्साइज 2.2 हालेको छु होला होइन, तपाईँले सर्च गर्नुहोस्, एक्सर्साइज 2.2 हालेको छु भने एकदम इजी छ, ग्राफिकल मेथडबाट सिम्प्लेक्समा त चाँडो एन्सर आउँछ। सो तपाईँले 18 नम्बर जसरी नै गर्नुहोस्, ओके, 18 नम्बर गर्नुहोस् तपाईँको आयो। त्यसपछि 19 एकछिन म कुरा गर्छु। त्यसपछि 20 नम्बर एक्सर्साइज 3.6बाट 23.6बाट एउटा हकिङ साइमन कन्डिसन लेख्नुहोस् है, 3.6 भेरी इम्पोर्टेन्ट छ। एउटा हकिङ साइमन कन्डिसन 2 मार्क्सको लागि सक्नुहुन्छ र त्यहाँ एन्टी डेरिभेटिभ केही पनि युज हुँदैन, त्यहाँ सबै म्याट्रिक्सको कुरा युज हुन्छ। That is 20 नम्बरको लागि। सो यो 20 नम्बरको लागि पनि पढ्नुहोस्। फाइनल डिमान्ड चेन्ज हुँदा के हुन्छ, इन्भर्स कसरी निकाल्ने भन्ने क्वेसन आउँछ। भनेपछि एउटा एटेम्प गर्नुभयो, दुईवटा एटेम्प गर्नुभयो। अब पालो आयो मेन कुरा एक्सर्साइज 6। अब एक्सर्साइज 6मा पनि हाम्रो बेसिक एन्टी डेरिभेटिभ मात्र छ, त्यस्तो वाइल्ड एन्टी डेरिभेटिभ छैन कि। वाइल्ड एन्टी डेरिभेटिभ भनेको हाम्रो एक्सर्साइज 1.2मा होला कि युभी लगाउने, त्यतातिर नपुग्नुहोस्। तपाईँले बेसिक एन्टी डेरिभेटिभ सिकेपछि तपाईँले 5 सिक्नुहोस्, मेरै भिडियो हेर्नु, सबै हालिदिएको छु त। अनि एक्सर्साइज 6 सिक्नुहोस्। तपाईँले एक्सर्साइज 6बाट तपाईँको कति मार्क्सको आउँछ भन्दाखेरि 10 10 20 मार्क्सको आउँछ, 6.2 र 6.3बाट है, 6.3। अनि डुओपोली, अब तपाईँको डुओपोली 6.4 कि 6.3मा छ। यो डुओपोलीवाला क्वेसन तपाईँले जसरी नै सिक्नुहोस्, यति इम्पोर्टेन्ट छ, यो 10 मार्क्समा आउँछ आउँछ। डुओपोलीवाला क्वेसन पनि सिक्नुहोस् है त। तपाईँले लङ क्वेसन 30 मार्क्सकै मिलाउनै पर्यो, that is my statement. अनि त्यसपछि तपाईँको यो 19को अलिकति सजिलो छ तर अलि लेन्दी छ, तपाईँहरूलाई अब गाह्रो लाग्छ भने 19लाई स्किप गरेर तपाईँले चाहिँ यो सिम्प्लेक्स मेथड गर्न सक्नु पर्यो, 20 मार्क्सको 20 नम्बरको गर्न सक्नु पर्यो र डुओपोली सिकेर 21को गर्न सक्नु पर्यो। भनेपछि हाम्रो ओभरअल मार्क्स 32 भएको थियो, 40 50 60 त कटिसक्यो। यदि तपाईँले थोरै मिहिनेत गर्नुभयो भने तपाईँको 60 कट्यो। अब पालो आयो लङ क्वेसन। लङ क्वेसन फेरि इजी आउँछ।
हामीले देखेकै क्वेसन आउँछ, यो हामीलाई पनि पहिला देखेकै क्वेसन हो। सो यो लङ क्वेसनको लागि मैले हालिदिएको छु भिडियो, त्यो भिडियोहरू हेर्नुहोस्। पहिला पार्सियल डेरिभेटिभ भन्नाले के बुझिन्छ त्यो बुझ्नुहोस्, एफएक्स कसरी निकाल्ने यो भनेको, अनि सबै भ्याएपछि अब मेरो पालो लङ क्वेसनलाई होइन। अब तपाईँले होइन म त लङ क्वेसन सुरुमा सिक्छु भन्न चाहनुहुन्छ भने एक्सर्साइज 4 हेर्नुहोस्। ल तपाईँलाई लङ क्वेसन हेर्नु छ भने एक्सर्साइज 4.1 4.2 स्किप गर्नुहोस्। एक्सर्साइज 4.3बाट 4.6सम्म मजाले आउने हुनुभयो भने तपाईँले यो लङ क्वेसन गर्न सक्नुभयो। तपाईँको त्यहाँबाट 20 मार्क्स पनि आउँछ। 4.3, 4.4, 4.5 र 4.6। तर सबैको एउटै छ कि प्याटर्न, अलिकति बुझ्यो भने एउटै छ प्याटर्न। तपाईँले लङ क्वेसनको प्लस 4.3बाट चाहिँ तपाईँको एमपिके र एमपिएल भनेर यहाँ 5 मार्क्स, 25 मार्क्स चाहिँ एक्सर्साइज 4बाट आउँछ। अनि 5 एक्सर्साइज 5 र एक्सर्साइज 6बाट चाहिँ हाम्रो कति आउँछ, 10, 20, 30 जति त्यहाँबाट आउनु सक्छ। बाँकी रहेको चाहिँ अगाडि यताउति म्याट्रिक्सबाट मिक्स हुन्छ। म्याट्रिक्सबाट पनि कति मार्क्सको आउँछ, हकिङ साइमन कन्डिसन 20 मार्क्सको आउने भयो। 10 मार्क्समा त्यो बट्टा बट्टावाला क्वेसन मैले भनेँ नि तपाईँले यो त छोड्न भएन, बट्टावाला क्वेसन है एकदम इजी छ, मैले हालेको छु। बट्टावाला क्वेसन 10 मार्क्सको त्यहाँ आउने भयो। हकिङ साइमन कन्डिसन, बट्टावाला क्वेसन, बट्टावालालाई के भन्छ कि यसको डिटरमाइन the output भनेर चाहिँ बट्टावाला क्वेसन यो हाम्रो 20 नम्बरमा आउँछ। अनि के छुट्यो, इन्भर्स म्याट्रिक्स र क्रामर्स रुल भनेपछि त 10, 10, 15, 16, 17, 17 मार्क्स म्याट्रिक्सबाट रिजर्भ, 17, 18, 19 एमसिक्यू अर्को पनि आउँछ, 20, 21, ल 21 मार्क्स एमसिक्यूबाट रिजर्भ भयो। भनेपछि ओभरअल तपाईँले के के पढ्नु पऱ्यो भन्दाखेरि पास हुनको लागि है, यो स्ट्राटेजी पहिला पास हुनको लागि अनि 4 जिपिएको लागि नै भन्छु। पास हुनको लागि तपाईँहरूले सुरुमा म्याट्रिक्स सबै पानी सकाउनुहोस्। म्याट्रिक्सबाट तपाईँको 2 मार्क्समा आउने 3वटा क्वेसनमा डन, ओके आयो 6 मार्क्स। त्यसपछि एउटा 5 मार्क्सवाला क्वेसन, 7, 8, 9, 10, 11, 12 मार्क्स। अनि त्यसपछि 10 मार्क्सवाला क्वेसन, टोटल हाम्रो कति मार्क्स हुने भयो त 22, यति 22, 25 भनौँ न, 25सम्मको हाम्रो म्याट्रिक्सबाट आयो। अब म्याट्रिक्स भ्याउनु भयो तपाईँहरू, पास हुन छ नि त तपाईँहरूलाई त, म्याट्रिक्स भ्याउनु भयो। म्याट्रिक्स भ्याएपछि तपाईँहरू डुओपोली हेर्नुहोस् कि, किनकि लङ क्वेसनमा आउने नै हो। फेरि डुओपोली हेर्ने एक्सर्साइज 1 हेर्नुपर्छ, डुओपोली सिधै हेर्छु भनेर बुझ्दैन क्या, कसरी आयो भन्ने हुन्छ एन्टी डेरिभेटिभ। त्यही भएर एक्सर्साइज 1 हेर्नुहोस्। तपाईँले म्याट्रिक्स हेर्नुहोस् सुरुमा, म्याट्रिक्स पछि सिम्प्लेक्स टेबल, सरी सिम्प्लेक्स टेबल त्यो बट्टा बट्टा बट्टावाला क्वेसन हुन्छ नि त्यो हेर्नुहोस्, त्यो पनि 10 मार्क्समा आउँछ भनेपछि हाम्रो 40 मार्क्स त्यहाँबाट प्रिपेयर गर्नुहोस्। अनि बल्ल जानुहोस् एक्सर्साइज युनिट 1मा जानुहोस्, एन्टी डेरिभेटिभ टक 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 सजिलोवाला, गाह्रो स्किप, जुन जुन इम्पोर्टेन्ट इम्पोर्टेन्ट जस्तो सजिलो हुन्छ पछाडि काम लाग्छ नि, पछाडि हाम्रो पछाडिको लागि हो नि त हामीलाई चाहिएको, सजिलोवाला हेर्नुहोस्, 1 भ्याउनुहोस्। एक्सर्साइज 5 हेर्नुहोस्, 5.1 5.2 स्किप गरिदिनुहोस्, 5.3 र 5.4 मात्रै हेर्नुहोस् है, 5.5 पनि स्किप, 5.3 र 5.4 मात्रै इम्पोर्टेन्ट छ, 5.3 र 4 पिक्यूवाला आउँछ एउटा, स्योर आउँछ कि 5 मार्क्सको त्यहाँबाट। 5.3 र 5.4 हेर्नुहोस्, 1 हेर्ने बित्तिकै 5.3 5.4 हेर्नुहोस्, कनेक्ट छ कि एकअर्कासँग, 1 5.3 5.4। अब त्यसमा एकछिन पज, अनि 6.1 2 3 4 एउटै प्याटर्न हो। 6.1 बुझ्नुभयो भने 2 पनि बुझ्नुहुन्छ, 3 पनि बुझ्नुहुन्छ, 4 पनि बुझ्नुहुन्छ। सो म्याट्रिक्स अनि सिम्प्लेक्स मेथड अनि एक्सर्साइज 1 5.3 5.4 पढ्नुहोस्। अनि बल्ल सबै भएपछि ओके अब कन्फिडेन्स आयो भनेपछि एक्सर्साइज 4.3 स्टार्ट गर्नुहोस्। यसरी चाहिँ तपाईँहरूले स्ट्राटेजी गराएर चाहिँ पढ्न सक्नुहुनेछ। र तपाईँहरूको भिडियो मैले अलरेडी हालेको छु। र 4 जिपिए ल्याउनुको लागि स्ट्राटेजी चाहिँ तपाईँहरू जसले 4 जिपिए टार्गेट गर्नुभएको छ तपाईँहरूलाई एन्टी डेरिभेटिभ सबै आउनु पर्यो, ए टु जेड जहाँबाट सोद्धा नि एन्टी डेरिभेटिभ आउने, कन्ज्युमर सरप्लस, प्रोड्युसर सरप्लस, यताउति सिम्प्लेक्स मेथड सबै आउनु पर्यो। अनि लङ क्वेसन धेरै प्र्याक्टिस गर्नु पर्यो। र मोस्ट इम्पोर्टेन्ट ट्रिक्स मेरो हुन्छ नि मैले गर्ने इक्जाम्पल हेर्नुहोस्, इक्जाम्पल सबै क्वेसन गर्ने र बुककै क्वेसन गर्ने, बुकभन्दा बाहिर त क्वेसनै आउँदैन, बुकको क्वेसन र ओल्ड is गोल्डको क्वेसन गर्नु पर्यो। यति क्वेसन गऱ्यो भने तपाईँहरू 4 जिपिए टार्गेटको लागि ढुक्क, बुकको क्वेसन, ओल्ड is गोल्डको क्वेसन र इक्जाम्पल गरेर जानुहोस्, तपाईँहरूलाई ढुक्कै आउँछ 4 जिपिए। अब पास हुनको लागि त मैले भनिदिइसकेँ, तपाईँहरूले यति गरेर चाहिँ बिबिए सेकेन्ड सेमिस्टरको चाहिँ म्याथ इक्जाममा पास हुनु सक्नुहुनेछ। Thank you for watching. अब म बिस्तारै इकोको पनि भिडियो लिएर आउँछु, न्युमेरिकलहरू कुन कुन गर्ने, थ्योरीहरू कुन कुन गर्ने। र अब भिडियो त सायद मैले केही बनाउन छैन होला, सेकेन्ड सेमिस्टरको अलरेडी बनाएको छु है। केही चाहिए पनि हजुरले कमेन्ट डाउन गर्नु होला र मेरो च्यानललाई चाहिँ सक्दो साथीहरूबाट चाहिँ सेयर गरेर चाहिँ एकदम ग्रो गर्नलाई चाहिँ हेल्प गर्नु होला है त। Thank you for watching till the end. लास्टसम्म हेर्नुभएको छ भने चाहिँ तपाईँहरूको कोर्स कति भ्याइयो कमेन्ट पनि गर्नु होला है। मलाई एकदम इन्ट्रेस्ट, मतलब सुन्नु मन लाग्यो कि कति कति भ्याइएछ सबैको कोर्स भनेर। ल thank you for watching, keep studying है, पढ्नु होला, केही बुझ्नु भएन भने कमेन्ट गर्नु, रिप्लाई गरिहाल्छु है त। ल thank you, bye bye.